अब cos 2 को फर्मुला के हुन्छ? Cos 2a बराबर what? यहाँ के गर्ने? सर्वप्रथम हामीले सोलुसन लिनु पर्यो। Let 2a बराबर a plus a. Now taking on both sides by cos, we have, now taking on both sides by cos we have, that is cos 2a is equal to cos a plus a नै हो। अब यहाँ फर्मुला याद राख्नुपर्छ। 9 क्लासको फर्मुला के हो? Cos a plus b को फर्मुला के हो? Cos a into cos b minus sin a into sin b हो। Cos a plus b को फर्मुला हुन्छ, cos a plus b को फर्मुला हुन्छ equal to cos a into cos b minus sin a into sin b हुन्छ। यहाँ पनि रिप्लेस भनेको त्यस्तै टिट फर ट्याट, टिट फर ट्याट जस्ता कि त्यस्तै यसलाई रिप्लेस गरेको छौँ, यहाँ पनि यस्तै रिप्लेस गर्नुपर्छ राइट साइड है। Cos a b को सट्टामा भनेको a नै हो, cos a minus sin a into sin b हुनु पर्यो, a छ है। अब मैले के भनेको छु, जस्तै मा घाताङ्कको इन्डेक्सिङ रुलमा घाताङ्कमा यदि x into x को पावर m into x को पावर m, आधार के छ? सेम छ, सेम छ, आधार हुई राख्ने, पावरलाई एड गर्नु पर्दछ। यदि x को पावर m into x को पावर n छ भने आधार हुइरहन्छ अनि पावरलाई के गर्नु पर्दछ? जोड्नु पर्दछ। यहाँ पनि एंगलमा पनि यस्तै हुन्छ, त्रिकोणमितीय अनुपातहरूको एंगल्सको कुनै कुरामा सेम छ भने इन्टुमा छ भने पावरलाई जोड्नु पर्यो है। यसको पावर छैन भने 1, यसको पावर पनि 1, यसको पावर पनि 1, यसको पावर 1, दुवैलाई जोड्यो भने के हुन्छ? यसमा एक्स स्क्वायर ए हुन्छ माइनस साइन स्क्वायर ए हुन्छ। यो भयो हाम्रो cos 2a को फर्मुला। कति इजी छ, इजी तरिकाले बुझ्नुपर्छ है। Cos 2 equal to हुन्छ cos square a minus sin square a हुन्छ। एकचोटि अझै बुझ्नु पर्यो है। सल्युसन, यहाँ सल्युसन लेख्ने, let's 2a equal to a plus a. Now taking on both sides by cos we have, that is the cos 2a equal to cos a plus a. Cos a plus b को फर्मुला याद राख्नुपर्छ। यहाँ cos a plus a नै हो, यहाँ cos a plus b को फर्मुला 9 क्लासमा हुन्छ प्राय, यो याद राख्नुपर्छ। Cos a into cos b minus sin a into sin b हुन्छ। त्यसपछि यसलाई यस्तै formula cos a into cos b भनेको cos a नै हुन्छ minus sin a into sin b हुन्छ भने sin a into sin a नै हुन्छ। यो इन्टुमा छ, बेस सेम छ भने पावरलाई के गर्ने? एड गर्ने, cos square a minus sin square a नै हुन्छ। यो भनेको cos 2a को फर्मुला के हुन्छ? Cos square a minus sin square a नै हुन्छ। यो हाम्रो फर्मुला थियो, इजी तरिका। यसको अझै अरू हुन्छ, अझै हेराउनु पर्छ है। अब यो मेटाइदिन्छु है। एउटा फर्मुला हुन्छ 9 क्लासमा sin square theta plus cos square theta. मैले यो फर्मुला प्रुभ गरेर ल्याएको थियो, इक्वल टु 1 हुन्छ है। अब यसले के गर्यो, sin square theta equal to 1 minus यो बराबरी तथ्यबाट यो दुवैतर्फ cos square theta घटायो भने यो साइड कति आउँछ? Cos square theta हुन्छ। sin square theta बराबर के हुन्छ? 1 minus cos square theta. यो एउटा आउँछ। यो त एउटा प्रमुख भयो, sin square theta plus cos square theta equal to 1, sin square theta equal to 1 minus cos square theta हुन्छ। अब cos square theta equal to के हुन्छ? 1 minus sin square theta हुन्छ। यो फर्मुला मानौ यसलाई cos को फर्ममा लेख्नु छ मात्रै, त cos 2 equal to के आएको छ? लेफ्ट साइड कति छ? Cos square a minus sin square a। यो राइट साइड पनि cos को फर्ममा लेख्नु छ भने के गर्नु पर्यो? Cos square a यसलाई sin square theta बराबर के लेखिन्छ? 1 minus cos square theta। यहाँ थीटा एंगल दिएको छ, रेसियोमा लिएको छ, यहाँ a लिएको छ, त्यसले 1 minus cos square ए हुन्छ। अब cos square ए, अब यहाँ माइनस भनेको यहाँ माइनसले मल्टिप्लाई गर्नु पर्यो है, भनेको माइनस प्लस यहाँ त माइनस 1 माइनस माइनस यहाँ प्लस cos square ए हुन्छ। यो दुवै लाइक टर्मको एडिसन भयो, दुवैलाई जोड्यो भने 2 cos square A minus 1 हुन्छ। एउटा cos 2 को फर्मुला के भयो, यो आयो cos 2A equal to 2 cos square A minus 1 हुन्छ है। यो बुझ्यो, इजी तरिका छ है, यो मात्र ध्यान राख्नु पर्यो। Cos 2A equal to 2 cos square A minus 1 हुन्छ। अब यो मेटाउनु पर्छ है। अब cos 2A को एउटा अझै फर्मुला के आयो, cos 2A बराबर 2 cos square A minus 1, यो पनि एउटा फर्मुला आयो त्रिकोणमितिको। अब साइनको फर्ममा लेख्नु छ भने, cos 2A बराबर cos square A minus sin square A त छ प्रमुख फर्मुला यो। अब साइनको फर्ममा लेख्नु छ भने cos 2 theta cos square theta equal to के छ, right side 1 minus sin square theta चाहिँ। यसको अर्थ के भयो, 1 माइनस sin square A, यसको सट्टामा रिप्लेस गरेको छु भेल्यु है, यसको स्थानमा स्थानान्तर, यसको स्थानमा रिप्लेस भेल्यु गरेको छु, परावर्तन भेल्यु गरेको छु। यहाँ छ sin square A नै हुन्छ है। यहाँ 1 minus sin square A minus sin square A नै हुन्छ। अब 1 माइनस यो दुवै के छ, लाइक टर्मको एडिसन भयो कि। अब जस्तै म माइनस यक्स माइनस यक्सलाई यहाँ माइनस कमन लिन्छु त यक्स प्लस यक्स हुन्छ, यो कति आयो 2 माइनस इन्टु 2 यक्स, जस्तै यहाँ पनि हुन्छ है 2 इन्टु साइन स्क्वायर ए हुन्छ। त cos 2a बराबर के भयो, cos 2a बराबर भयो 1 माइनस 2 साइन स्क्वायर ए हुन्छ है। इजी छ, यति कुरा बुझ्नुभयो भने अब यो मेटाउनु पर्छ है, यसका टेन वाला फर्म पनि लेखिदिन्छु। यसको टेन वाला फर्म लेख्नुहुन्छ है, टेन वाला फर्म के हुन्छ, cos 2 को फर्मुला टेन वाला फर्ममा के हुन्छ। अब cos 2 बराबर cos square A minus sin square A छ भने है, यहाँ मैले cos square A common लिन्छु, जस्तै x minus y छ भने यहाँ x common लिन्छु भने 1 माइनस y by x हुन्छ। यहाँ कमन लियो भने यस्तो फर्म आउँछ। अब यसलाई मानौँ मल्टिप्लाई गर्नु छ भने x into 1 minus x into y by x, एउटा इन्टुमा छ एउटा डिभाइडमा कट्यो भनेको x minus y नै आउँछ, x minus y नै आउँछ, यस्तो आउँछ। यसैलाई कमन लियो x त into 1 minus y by x हुन्छ है। अब यसलाई cos common लिन्छ, cos square common लियो भने 1 minus sin square A by cos square A हुन्छ नि। cos square common लियो भने cos square A into 1 minus sin square A by cos square A हुन्छ। अब हामीले एउटा थाहा छ formula, tan theta equal to के हुन्छ, sin theta by cos theta हुन्छ नि। यसैलाई tan square theta लेख्छु भने माथि पनि के हुन्छ, sin square theta by cos square theta, यस्तो लेख्न पाइन्छ। त यहाँ के भयो, cos square A 1 minus यसको सट्टामा कति लेख्न पाइन्छ, स्क्वायरको फर्ममा भनेको यहाँ थिटा थियो एङ्गलमा, यहाँ ए छ भनेको tan square A हुन्छ। अब यसको हामीले cos theta into sec theta equal to 1 लेख्न पाइन्छ भने cos theta into sec theta equal to 1 छ भने sec theta equal to के हुन्छ, 1 बाई cos theta हुन्छ। यदि यहाँ स्क्वायर गर्छु भने Sec square theta equal to त 1 को स्क्वायर भनेको 1 नै हुन्छ अनि cos square theta हुन्छ नि। त्यस्तै cos square theta equal to लेख्छु भने 1 बाई रेसिप्रोकल हुन्छ। Cos square theta equal to कति लेख्न पाइन्छ? 1 by sec square theta। यहाँ पनि यस्तै गर्नु है, 1 minus tan square A by sec square A हुन्छ। अब यो मेटाउनु पर्छ है, यो मेटाइदिन्छु अनि यो तल हेराउँदैन, यहाँ हेराइदिन्छु। अनि एउटा फर्मुला थियो sec square theta minus tan square theta equal to 1 छ, हुँदैन भने यो मेटाइदिन्छु, यो पनि मेटाइदिन्छु। एउटा फर्मुला हुन्छ sec square theta minus tan square theta equal to 1। यदि sec square theta equal to यो माइनसमा छ भने यो साइड गयो भने के हुन्छ? राइट साइड प्लसमा जान्छ, 1 प्लस tan square theta हुन्छ। यसको अर्थ हाम्रो कति आएको छ? 1 माइनस tan square A। हामी यतिको सट्टामा sec square theta equal to 1 plus tan square theta छ भने यहाँ एङ्गलमा ए छ भने कति लेख्न पाइन्छ? राइट साइड 1 प्लस tan square A लेख्न पाइन्छ, यो लेख्न पाइन्छ। यसको अर्थ cos 2a बराबर 1 minus tan square A by 1 plus tan square A हुन्छ। यो फर्मुला पनि याद राख्नुपर्छ। Cos 2a equal to 1 minus tan square A by 1 plus tan square A हुन्छ टेनको फर्मुला। यसको कट पनि हुन्छ। यदि बुझ्यो भने सिम्पल तरिका थियो, केही गरेको छैन, टिट फर ट्याट जस्तै मैले सिमिलरली बनाएको छु। स्टेप बाई स्टेप हेर्नु पर्यो अनि बिस्तारै सिक्नु पर्दछ कहाँ के लागेको छु, तब मात्र कन्सेप्ट क्लियर हुन्छ है। अब यो मेटाउनु पर्छ है। अब कटको फर्ममा लेख्नुपर्छ, cos 2 को कटको फर्ममा के हुन्छ? यहाँ एउटा के फर्मुला अझै आयो, cos 2a बराबर के हुन्छ? 1 minus tan square A by 1 plus tan square A हुन्छ है। यो आएको छ। अब कटको फर्ममा लेख्नु छ भने हामीले एउटा यो मेटाइदिन्छ है। कटको फर्ममा लेख्नु छ भने tan theta into cot theta equal to 1 छ, हुन्छ नि। अनि tan theta equal to लेख्छु भने 1 बाई cot theta लेख्न पाइन्छ। अनि एउटा फर्मुला अझै के लेखेको थियो, कन्ट्यान रिलेसनमा, relations between the trigonometrical ratio and cotangent फङ्सन्सको फर्ममा लेखेको थियो। अनि cot theta equal to हुन्छ के भन्नु अरे 1 बाई tan theta हुन्छ। रेसिप्रोकल पनि भन्न सकिन्छ, ट्रिगोनोमेट्रिकल रेसिप्रोकल्स ट्रिगोनोमेट्रिकल रेसियो। अब कन्टेन्टको फर्ममा पनि मैले भनेको थिएँ नि, tan theta equal to के हुन्छ, sine theta by cos theta हुन्छ। अनि cot theta equal to के हुन्छ, cos theta by sine theta हुन्छ। यो भनेको थियो है, यो भनेको थियो। जहाँ जहाँ हाम्रो tan हेराउँछ भने tan theta 1 by cot theta यहाँ रिप्लेस गर्दो है। यसको मतलब cos 2 theta theta नलियो है, ए छ एङ्गल त ए लिनु पर्यो यहाँ 1 by tan square A by 1 plus tan square A हुन्छ। अब रिप्लेस गर्नु पर्यो, tan theta equal to 1 by cot theta हुन्छ। यहाँ एङ्गलमा ए छ, त्यसैले यहाँ ए लिनुपर्छ। 1 बाई 1 बाई ठुलो लेखाइसक्यो है, यहाँ सानो कट स्क्वायर ए लेख्नु पर्यो। यहाँ स्क्वायर बुझाउँदैन, सानो मैले लेखिदिन्छु। Cot square A by 1 plus 1 by cot square A. यहाँ स्क्वायर दिन्छु भने यहाँ पनि स्क्वायर लाग्छ, त्यसैले कन्फ्युज नहोला है। Tan square theta equal to 1 by cot square theta हुन्छ है।
अब यसलाई एलसिएम लिनु पर्यो, बट्टा बको जोड घटाउँछु, यो मेटाइदिन्छु यो साइडको। अब एलसिएम लिन्छु भने यो यहाँ लेखिदिन्छु है, तल हेराउँदिनँ, यहाँ छैन भागमा। जस्तै मैले एउटा इक्जाम्पल सिम्पल कुरा बुझाइदिन्छु, त्यसपछि लेख्ने। यदि ए बाई बी छ भने यहाँ छैन भने एक हुन्छ, वानले वानले डिभाइड पार्छ भने वान, केही फरक पारेन। यहाँ एलसिएम लिन्छु भने यसको बी हुन्छ, वान इन्टु बी भन्नु है। अब वानले यसलाई डिभाइड गर्छु यो एलसिएममा, यो कटिहाल्छ अनि बाँकी रह्यो बी, ए इन्टु यो बीले डिभाइड गर्छु भने यो बी कट्छ अनि रह्यो ए, भनेको B minus A by B हुन्छ। त्यस्तै कुरा यहाँ दिमाग लगाउनु पर्दछ, त्यस्तै कुरा यहाँ दिमाग लगाउनु पर्यो। Cot square A minus one by cot square A। अब तलको यो तलको cot square A plus one by cot square A। अब एउटा कुरा यो कट्छ है, यो कट्यो, अब कसरी कट्यो यहाँ हेर्नु पर्यो। वान बाई ए अनि बी बाई ए छ, त one by A into B by एकछिन है, यो त ए बाई बी हुन्छ, यो तल माथि गयो भनेको वान बाई बी हुन्छ। त यो पनि गयो, यो पनि गयो। अब बाँकी माथि कति रह्यो, cot square A minus one by तल रह्यो cot square A plus one। यो फर्मुला हाम्रो है। यसको अर्थ भयो cos टूको एउटा अझै फर्मुला के भयो, cos two ए बराबर cot square A minus one by cot square A plus one हुन्छ। यसको अर्थ cos two ए बराबर cot square A minus one by cot square A plus one हुन्छ है। इजी छ, सबै इजी छ। अब यो मेटाइदिन्छु म, अब यो मेटाइदिन्छु। अब कति फर्मुला निकालेको छु त्यो कुरालाई बुझ्नु पर्यो। यहाँ हेर त, मैले यो एउटा फर्मुला थियो कसको, दोस्रो फर्मुला हाम्रो थियो cos two ए बराबर 2 cos square A minus 1 थियो। तेस्रो थियो हाम्रो cos two ए बराबर 1 माइनस 2 साइन स्क्वायर ए छ। तेस्रो हाम्रो यो छ है, फर्स्ट भयो, सेकेन्ड भयो अनि थर्ड भइसक्यो। अनि फोर्थ नम्बरमा मैले यो निकालेको थियो टेन वाला फर्ममा, relation between the cos two cos A and tan A। यो फर्मुला एक मार्कमा सोध्न सक्छ है, एक मार्कमा सोध्न सक्छ, न त दुई मार्कमा आउँछ यो फर्मुला। अनि cos two ए बराबर 1 minus tan square A by 1 plus tan square A हुन्छ। अनि फाइभ नम्बरमा यो दिइहाल्यो है, फाइभ नम्बरमा cos two ए बराबर cot square A minus 1 by cot square A plus 1। यसको मतलब के भयो, cos two ए को फर्मुला कतिवटा भयो, cos two ए बराबर cos square A minus sin square A हुन्छ, cos two ए बराबर 2 cos square A minus 1 हुन्छ, cos two ए बराबर हुन्छ 1 minus 2 sin square A हुन्छ। अनि cos two A equal to हुन्छ टेन वाला फर्ममा 1 minus tan square A by 1 plus tan square A हुन्छ। अनि पाँच नम्बरमा भनेको cos two ए बराबर cot square A minus 1 by cot square A plus 1 हुन्छ। यसको अझै फर्मुला एउटा काम लाग्छ जुन हाम्रो यहाँ हेराइदिन्छु, यसको फर्मुला है, यसको यो काम लाग्छ जब हामीले 17 नम्बरको क्वेसन वा जुन प्रमाणित गर्नुहोस् प्रुभ भन्छ त्यो कुरामा काम लाग्छ। यो माइनस 1 छ भने यो साइड ल्यायो भने कति भयो, cos two A plus 1 हुन्छ, भनेको 2 cos square ए बराबर यो फर्मुला पनि हुन्छ। एउटा अझै हुन्छ cos square ए बराबर cos two A plus 1, यहाँ इन्टुमा छ भने यो 2 डिभाइडमा जान्छ, यो पनि फर्मुला भयो, यो पनि फर्मुला भयो। साइनको टर्ममा थियो cos two ए बराबर 1 माइनस 2 साइन स्क्वायर ए छ है। अब यो लेफ्ट साइडमा माइनस छ, साइन यो साइड लिइहाल्यो, 1 minus the 2 into sine square A equal to 1 minus यो लेफ्ट साइड छ भने यो साइड गयो भने माइनसमा जान्छ cos 2a। यो पनि एउटा फर्मुला भयो। यो 2 कोएफिसिएन्टमा छ, यो साइड भयो भने साइन स्क्वायर ए बराबर 1 माइनस cos 2a by 2 हुन्छ। त साइन स्क्वायर ए बराबर 1 माइनस cos 2a by 2 लेख्न पाइन्छ। अनि यो पनि फर्मुला हो है, यो पनि 2 साइन स्क्वायर ए बराबर 1 माइनस cos 2a लेख्न पाइन्छ। अनि साइन स्क्वायर ए बराबर 1 माइनस cos 2a by 2 लेख्न पाइन्छ। यहाँ cos 2a plus 1 बराबर 2 cos square ए लेख्न पाइन्छ। cos square ए यो इन्टुमा छ, यो डिभाइडमा गइहाल्छ मैले, त cos 2a plus 1 by 2 लेख्न पाइन्छ। यो यति फर्मुला याद राख्नु पर्दछ। यदि तपाईँ यो सबै फर्मुला बुझिसक्यो भने हाम्रो नेक्स्ट साइनको पनि छ है, यो मेटाउँछु।